यो ऐतिहासिक क्षण हो दर्शकवृन्द, देशले इतिहास रचेको छ। संसदकै कान्छी सांसद इतिहासकै कान्छी उपसभामुख पाएको छ। रबि बालेनसहित सिङ्गो रासोपाले छानेकी जेनजी मधेसी महिला श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी उपसभामुख बनेकी छन्। जसरी लोकतन्त्र प्राप्तिपछि देशकै कान्छा प्रधानमन्त्री बने बालेन शाह, त्यस्तै नेपालको इतिहासमै कम उमेरकी रुबी कुमारी ठाकुर नेपालको उपसभामुख बनेकी छन्। सम्भवतः उनी विश्वकै कान्छी उपसभामुख पनि हुन सक्छिन्। रुबी कुमारी ठाकुर उनै जेनजी सांसद हुन् जो फागुन 21 को निर्वाचन अघि विज्ञान विषयमा स्नातक पढ्दै एउटा कन्सल्टेन्सीमा काम गर्दै थिइन्। उनलाई श्रम संस्कृति पार्टीले समानुपातिक सांसदको उम्मेद्वार बनाएको थियो। उनै रुबी कुमारी अहिले रासोपाको समर्थनमा देशकै कान्छी उपसभामुख बनेकी छन्।
माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 229 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
हामीसँग अन्य उम्मेदवारहरू पनि हुनुहुन्थ्यो, तर हामीले मधेसले नै किन चाहिँ चुन्यौँ भने मधेस वास्तवमा सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश पनि हो र त्यति मात्रै होइन, सबैभन्दा बढी त तपाईँको चाहिँ अपहेलना परेका र चाहिँ हिजोको चाहिँ ती हिजोका शासकहरूबाट चाहिँ पेलेर हेपिएका र अझै पनि मधेस प्रदेश भनेको चाहिँ मधेस प्रदेश वास्तवमा अझै पनि त्यहाँ विविध किसिमका चाहिँ समस्याहरू छन्। म भन्न चाहन्छु, हाम्रो रुबी कुमारीलाई चाहिँ हामीले अगाडि सार्दै गर्दाखेरि नेपालको न्यायको पक्षमा उहाँ उभिनुहुन्छ भन्ने विश्वास छ हामीलाई।
त्यो वर्ल्डकै सबभन्दा यङ्गेस्ट डिप्टी स्पिकर 25 वर्षको उमेरमा वर्ल्डमा कहीँ पनि भएको छैन, गुगलमा सर्च गरे हुन्छ। उहाँ तिनवटा प्रतिनिधि पात्र हुन्, महिला पनि हुन्, मधेसी हुन्, मधेसीमा पनि उपेक्षित समुदायका हुन्।
म प्रस्तुत गर्न सम्माननीय सभामुख महोदय, सभामुखको अनुमति लिँदै, सम्माननीय सभामुख महोदय अनुमति लिँदै यस सभाका माननीय सदस्य रुबी कुमारीलाई उपसभामुखको पदमा निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। जय देश, जय माटो।
जहाँसम्म रुबी कुमारी ठाकुरको बारेमा भन्न चाहन्छु।
माननीय सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरू, आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको सङ्ख्या 256 रहेको छ। माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 229 मत प्राप्त प्रस्तावको पक्षमा, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 5 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 22 मत परेको छ।